सभापतिज्यूमा त रवि लामिछाने दोहोरिनुहुन्छ।
विकल्प छैन।
विकल्पहरू त किन नहुने, किनभने पार्टीमा नेताहरू भइ नै हाल्नुहुन्छ। तर यदि पार्टी बलियो छ, एक ढिक्का छ भने त्यसले देशलाई निकास दिन सक्छ, हैन? यसमा नेताहरू को को हुने भनेर चाहिँ हानथाप गर्ने भन्दा पनि पार्टी एक ढिक्का छ भने त्यसले देशलाई निकास दिन सक्छ। देशलाई निकास दिनको लागि हामीले पार्टी खोलेर आएको कारणले गर्दाखेरि निकास दिन सक्ने गरी पार्टी निर्माण गरेर जान्छ। हिजोको बैठकमा हामीले चाहिँ विशेष गरी अब अलिकति फास्ट ट्र्याकबाट हाम्रो अधिवेशनहरू रोकिएकोलाई चाहिँ छिटो गर्ने गरी चाहिँ निर्णय गरेका छौँ। अघिल्लो सचिवालयको बैठकबाट यो जेठको 2 र 3 गते चाहिँ वडाको भेला अधिवेशन गर्ने, त्यसै गरी जेठको 9 र 10 गते बाँकी रहेका पालिकाहरूको भेला गर्ने र त्यसै गरी चाहिँ जुन जुन पालिकामा समिति बनिसकेका छन् यसअघि त्यो पालिकाहरूको चाहिँ अधिवेशन गर्ने गरी निर्णय भएको छ। त्यसै गरी जेठको 23 र 24 गते देशैभरका जिल्लाहरूमा हामी जिल्ला अधिवेशन गर्न गइराखेका छौँ। यो बीचमा चाहिँ समायोजनबाट आएका जस्तै थारूहट थारूवानका साथीहरू हुनुहुन्छ, विवेकशील साझाको हुनुहुन्छ, स्वतन्त्र चाहिँ व्यक्तिहरू अभियन्ताहरूबाट आउनुभएको छ, हैन? यी सबै चाहिँ पार्टी र राजनैतिक चाहिँ शक्तिहरूबाट आउनुभएका साथीहरूको समायोजनको लागि पनि हामीले महामन्त्री भूपदेव शाहज्यूको जिम्मेवारीमा एउटा कार्यदल बनाएर काम अगाडि बढाइराखेका छौँ। हिजोकै बैठकबाट त्यो निर्णयहरू भएको छ। यसरी कामहरू अगाडि बढाउँदै गइराखेका छौँ। जेठको 23 र 24 गते देशैभरका चाहिँ 77वटै जिल्लामा हामी चाहिँ अधिवेशन गर्छौँ। र
जस्तै अब महाधिवेशनको विशेष चटारो र केन्द्रीय महाधिवेशन चाहिँ फेरि चितवनमै लानु धेरैले अर्थपूर्ण रूपमा पनि हेरेका छन्। पार्टी सभापति पनि चितवनबाटै निर्वाचित भएको हिसाबले र रास्वपाको चाहिँ उत्पत्ति पनि चितवनबाटै भएको हिसाबले नै चितवनमा तपाईँले महाधिवेशन
यसको चाहिँ अर्थ छ। अब महाधिवेशन चाहिँ हामी असारको 7, 8 र 9 गते गर्दैछौँ र असारको 7 चाहिँ हाम्रो पार्टीको स्थापना दिवस हो। त्यो कारणले यो एउटा अवसर पनि भयो स्थापना दिवसकै बेलामा महाधिवेशन गर्ने र पार्टी।